र हाम्रो सूचना सञ्चार प्रविधिमा कस्तो खालको नीति ठिक होला भन्ने सन्दर्भमा मलाई लाग्छ क्यान महासङ्घले अहिले वर्तमान क्यान महासङ्घले आफ्नो आधिकारिक धारणा प्रस्तुत गरिसकेको र दिइसकेको अवस्था। तर मैले व्यक्तिगत रूपमा भन्नुपर्दा र मेरो 30 वर्ष सूचना सञ्चार प्रविधिमा लागेको अनुभवले के भन्छ भने पहिला हामीलाई सूचना सञ्चार प्रविधि बुझाउन पनि गाह्रो अवस्था थियो होइन। एउटा मोबाइलको कुरा गर्दा नि यो त हुने खाने वर्गले गर्ने भने जसरी हेरिन्थ्यो। तर अहिले यो यति आवश्यक भयो कि यो बिना मान्छे बाँच्न नसक्ने अवस्था भयो। भनिसकेपछि यसलाई अब हेर्ने नजर के हुनुपर्छ त भन्ने कुरामा त्यो आफै बोल्छ जस्तो लाग्छ। र हामीले केही खोजेका छैनौँ, हामीले खोजेको के छौँ त भन्दा सूचना सञ्चार प्रविधि बिना कुनै पनि सेक्टर चल्न सक्दैन। त्यसकारण यसलाई के गरी हुन्छ, सकेसम्म धेरै इन्टरप्रेनरहरू उत्पादन गर्ने, यी बसेर काम गर्ने इन्भाइरोमेन्ट गर्ने र रोजगारी सिर्जना गर्न सक्ने योसँग क्षमता छ। त्यो भएको हुनाले सरकारले यसलाई हदैसम्म के गर्न सक्छ, जस्तै सिम्पल गर्न सक्ने भनेको ट्याक्स हलिडेका कुरा भए। हजुरले हेर्नु हो भने इन्डियामा पनि त्यहीबाट सुरु भयो। ल यति वर्षसम्म सूचना सञ्चार प्रविधिमा कोही लाग्नु भएको छ, केही गर्न खोजेको छ भने तपाईँले ट्याक्स तिर्नु पर्दैन। त्यो हो भने के हुन्छ, मान्छेहरू आकर्षण हुन्छ र त्यसलाई के गर्ने, फेसिलिटेट गर्ने, कसरी तपाईँहरू चाहिँ गर्न सक्नुहुन्छ भनेर एउटा पाटो त्यो छ। त्यो भयो भने मलाई लाग्छ धेरै यहाँ रोजगारी सिर्जना हुन सक्छ। अर्को कुरा के छ त भन्दाखेरि अब अहिले सबै कुराहरू डेटामै छ होइन, र त्यो कुरा राख्नुपर्छ। त्यो राख्ने भनेको डेटा सेन्टरहरूले सुन्नुभयो होला, डाटा सेन्टर होइन। र नेपालमा त्यो एकदम प्रचुर सम्भावना छ र विश्वका धनाढ्य बिजनेसम्यानहरूले they want to invest in data center होइन। अब हामीले डेटा सेन्टर फ्रेन्डली खालको इन्भाइरोमेन्ट ल्याइदियौँ भने हेर्नुहोस्, किनभने यो वेदर वाइज पनि एकदम नेपालको परिप्रेक्ष्यमा बहुत राम्रो छ। त्यो हिसाबले यदि कोही आएर डेटा सेन्टर नेपालमा चाहिँ स्थापित गर्न सक्नुहुन्छ भने हामी यसो हिसाबले चाहिँ तपाईँहरूलाई गर्न सक्छौँ भन्ने खालको होइन। तर यो कस्तो हुनु पऱ्यो भने लङ टर्म रणनीति हुनु पऱ्यो क्या। आज एउटा सरकार आयो भनौँ न, अनि फेरि अब हाम्रो त प्रत्येक महिना चेन्ज हुने थियो, अब त्यो छैन, मेबी 5 वर्षसम्म यो एकदम राम्रोसँग चल्ला। र त्यति मात्र होइन, भविष्यमा पनि यस्तो खालको बिजनेस इन्टिटी जुन इस्टाब्लिस भएको छ यिनीहरूले दुःख पाउँदैनन्, यिनीहरूको लगानी संरक्षण हुन्छ भन्ने खालको अवस्था एउटा कुरा भयो। र अर्को कुरा के छ भने शिक्षामा पनि त्यस्तै छ। हेर्नुहोस् कस्तो छ भने हामीले ह्युमन रिसोर्स यस्तो खालको सूचना सञ्चार प्रविधिमा उत्पादन गर्न सक्नु पर्यो जसले केही गर्न सकोस् क्या, सर्टिफिकेट होइन। किनभने अहिले मान्छेलाई सर्टिफिकेट चाहिएको छैन, मान्छेलाई के चाहिएको छ, गुणस्तरीय र शिक्षा चाहिएको छ। र अर्को कुरा के छ भने प्र्याक्टिकली उसले केही कुरा गर्न सक्ने स्किलफुल चाहिएको छ। एकाडेमिकसँग केही छैन, मास्टर्स पिएचडी गरेर केही हुने छैन, उसले कुनै कुरा गर्न सक्ने क्यापेसिटी भएको हुनुपर्छ। हो, त्यस्तो खालको गर्नको लागि हामीले सिटिभिटी स्किल जुन बनाउँछ नि त्यसलाई अझ कसरी राम्रो गर्न सकिन्छ र इन्डस्ट्री फ्रेन्डली स्किल कसरी गर्न सकिन्छ त्योतिर बढी बजेटले चाहिँ एड्रेस गर्यो भने मलाई के लाग्छ भने सूचना सञ्चार प्रविधिले नै यो देशलाई चाहिँ एउटा दिशानिर्देश गर्न सक्छ जस्तो मलाई लाग्छ। अहिले हेर्नु हो भने अब यदि प्र्याक्टिकल रूपमा कुरा गर्दाखेरि कति ग्रेजुएट छन् नि हाम्रो, मतलब इन्जिनियरिङ गरेको, आइसिटीसँग, अहिले त आइसिटी विधा पनि धेरै खाले पढाइहरू हुन्छ होइन। अब त्यो हिसाबले धेरै छन् जनशक्ति, तर उनीहरू के छ भने कामको लागि भौतारिनु पर्ने अवस्था छ, विदेशिनु पर्ने अवस्था छ। किन त भन्दाखेरि यहाँ रोजगारी नभएर नै हो होइन। अब नभएर नै उहाँहरू जानु पर्ने हो एउटा कुरा। र अर्को कुरा चाहिँ के छ भने उहाँहरूसँग सर्टिफिकेट छ तर स्किल भएन, चाहिएको स्किल भएन। जोसँग स्किल छ उहाँहरूको चाहिँ के छ भन्दा यहाँ जति पनि जबको प्रब्लम छैन। अब मैले भन्न खोजेको कुरा के हो भने यहाँलाई म विगत सम्झाउन चाहन्छु, 20 वर्षभन्दा जस्तो लगभग जस्तै बनेपामा आइटी पार्क बन्ने भयो भनेर होइन, त्यो बेलामा के भयो त भन्दा यो आइसिटी पढ्ने मान्छेहरू यति लागे कि तपाईँ हजुरको एडमिसन पुरै फुल भयो। किनभने ओ आइटी पार्क बन्यो, त्यहाँ त अब के जब पाइन्छ भन्ने तर के भयो त, आखिरमा फेलियर भयो। हेर्नुहोस्, अब अहिले हेर्नु भने के हुन्छ, IT पढ्ने, इन्जिनियरिङ पढ्ने भन्दाखेरि होइन जब पाइँदैन नपढौँ यो भन्ने खालको ट्रेन्ड गएको छ क्या। त्यसकारण अब बिस्तारै सूचना सञ्चार प्रविधिमा त धेरै कुरा पो रहेछ त, यहाँ त अवसर पनि रहेछ होइन, बाहिर मात्र नभएर यहाँ स्वदेशै पनि अवसर छ भन्यो भने मान्छे के हुन्छ, यसप्रति आकर्षण हुन्छ र पढ्ने माहौल पनि त्यसरी बन्छ। र मलाई के लाग्छ भने त्यो खालको हामीले वातावरण बनायौँ भने यहाँ ह्युमन रिसोर्सको चाहिँ कमी हुँदैन र यहीँ नै जब पाउने प्रोबेबिलिटी पनि हुन्छ, पोसिबिलिटी पनि हुन्छ। र बाहिर एक्सप्लोर भनौँ न, बाहिरै जान पऱ्यो नि आफू स्किलफुल भएर बाहिर गयो भने के हुन्छ त, त्यो त धेरै राम्रो हुन्छ नि होइन। लेबर जहिले पनि लेबरमा गएर सानोतिनो काम गरेर कमाउनुभन्दा त एउटा स्किलफुल यस्तो आइसिटी सम्बन्धी चाहिँ केही गरेर गयो भने त्यो अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण भविष्य यसमै छ। अब यस्तो छ, यहाँले बडा गम्भीर खालको प्रश्न उठाउनु भयो र हो, नेपाल उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू होइन गएर अर्थमन्त्रीज्यूलाई भेट्दाखेरि उहाँको चाहिँ एकदम सकारात्मक भर्सन थियो होइन। तर चाहिँ के भन्दाखेरि अब बिचमा यो अहिले परेको घटनालाई यहाँले इङ्गित गर्न खोज्नुभयो होला जस्तो लाग्छ। त्यसकारण हामीलाई के लाग्छ भने अब जसले गलत गरेको छ, जसले कानुन विपरीत काम गरेको छ, उसले सजाय पाउनुपर्छ, त्यसमा दुई मत छैन। त्यसलाई हामी पनि सकारात्मक हिसाबले हेर्छौँ। तर हाम्रो भनाइ के हो भने यदि त्यस्तो गैर कानुनी काम केही गरिएको छ होइन, अनुसन्धानमा त्यस्तो आयो भने त्यो कारबाहीको भागीदार हुनुपर्छ, त्यसमा दुई मत भएन। तर त्यो कार्यान्वयन गर्ने सन्दर्भमै थुनेर कस्टडीमा राखेर चाहिँ नगरियोस्, एक्ज्याक्टली आरोपै भरमा चाहिँ त्यो नगरियोस्। र पुष्टि भयो भने त हेर्नुहोस्, जो पनि कानुनभन्दा बाहिर हुँदैन। त्यस कारण हाम्रो त्यो हो। त्यस कारण आजै मात्र पनि अर्थमन्त्रीज्यूले यो कुरालाई अलिकति सम्बोधन गरेको हामीलाई आभास भएको छ होइन। अब त्यो के कारणले अहिले जुन एउटा घटना घटेको छ त्यो अनुसन्धानकै विषय भावनाले धेरै त्यति राम्रो नहोला, सन्दर्भ नहोला। तर कुरा के हो भने अबको अवस्थामा चाहिँ हामी अनुसन्धान पहिला गर्छौँ, त्यसपछि चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्ने भए ल्याउने हुन्छ। यो पुरानै खालको चाहिँ भइरहेको थियो, त्यो हामीले पुरानो कुरालाई मात्र कन्टिन्यू गरे हो, हामीले त्यस्तो धरपकड गर्ने कुराहरू गरेका छैनौँ भन्ने कुरा गर्नुभएको छ। त्यसकारण पोजिटिभ छ र उहाँको आजको स्पिचले पनि एउटा पोजिटिभ भाइब्स दिएको प्राइभेट सेक्टरमा जस्तो मैले फिल गरेको छु र काम गर्ने वातावरण बनेको छ होइन। त्यसकारण अब एकदम पोजिटिभ भाइब्ससँग चाहिँ यो आएको मैले महसुस गरेको छु। र अहिले नेपाल उद्योग वाणिज्य महासङ्घमा पनि एसोसिएटको तर्फबाट मैले पनि उम्मेदवारी दिएको छु। मेरो नितान्त एक कार्यकाल एफएनसिसिआईमा हुँदाखेरि एउटा नेपाल उद्योग वाणिज्य महासङ्घलाई पनि सूचना प्रविधि मैत्री बनाउनु आवश्यक छ भन्ने मेरो ठम्याइ थियो। मैले केही काम गरेँ एक कार्यकालमा, अब केही कामहरू गर्न बाँकी छ र म निर्वाचित हुन सकेँ भनेदेखि अवश्य पनि एउटा एफएनसिसिआई आफैलाई पनि प्रविधिमा ढाल्नु धेरै आवश्यक मैले महसुस गरेको छु। अब त्यसमा मेरो निरन्तर मेरो काम रहिरहनेछ।